समग्र देशलाई जोड्ने यातायात क्षेत्रको प्रमुख आवाजको यो मिडिया यातायात टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म छु शकुन्तला जोशी। हामीले यातायात सेक्टरको विभिन्न मुद्दाहरू उठाउनको निम्ति विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। हामी यो सेक्टरका, यो क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको आवाज, यो क्षेत्रको समस्या, यो क्षेत्रको सम्भावना, चुनौती, यो क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरूको बारेमा चर्चा परिचर्चा गर्ने गरेका छौँ। यही सन्दर्भमा आज पनि हाम्रो पाहुनाको रूपमा हाम्रो स्टुडियोमा आमन्त्रित हुनुहुन्छ राष्ट्रिय संयुक्त सङ्घर्ष समितिका यातायात सङ्गठन विभाग प्रमुख निर्धोज खड्का हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
खास गरी सरले चाहिँ विभिन्न देशहरूमा गएर पनि, अन्य देशहरूमा गएर पनि यातायात सेक्टरको चाहिँ अनुभव लिनुभएको छ भन्ने मैले जानकारी पाएको थिएँ, होइन?
एकदम
यसरी हेर्दा नेपालको ट्रक यातायात व्यवसायको अवस्थालाई कसरी हेर्नुहुन्छ यहाँले?
धन्यवाद। आज यस यातायात टिभी मार्फत मलाई दुई शब्द यातायातको विषयमा राख्न दिनुहुने यस टेलिभिजन प्रस्तोता शकुन्तला जोशी सिस्टर साथमा र यस समग्र परिवारप्रति म धन्यवाद व्यक्त गर्दछु। सर्वप्रथम त म पहिला भद्रपुर काठमाडौँ नाइट पनि चलाएको एउटा ड्राइभर, साथीहरूले चिन्नु होला, जुन बेला हाम्रो बालाजी बस पार्क बनेको थिएन रत्न पार्कबाट। त्यस पछाडि म 2001मा विदेश गएँ। म ट्रान्जिट नै मेरो लगभग 17 वर्षको पिरियड म ट्रान्जिटमा हिँडेँ। जोर्डनदेखि दुबई, दुबईदेखि कुवेत, फेरि जोर्डनदेखि बहराइन, ओमन हुँदै सबैको मैले 17 वर्षको मेरो त्यो दौडानमा त्यहाँको ट्राफिक रुल्स, त्यहाँका चाहिँ यातायातका समस्याहरू, त्यहाँको यातायातको जुन किसिमको रोडका पूर्वाधारहरूको इत्यादिहरूलाई मैले विश्लेषण गर्दाखेरि म 2000 गरेर एउटा अनुभव लिएर म 2017मा म नेपालमा आएँ।
हजुर
नेपालमा आइसकेपछि एउटा ड्राइभर भएर एउटा गाडी व्यवसायमै हात हालेकोले गर्दाखेरि मेरो पनि अलिकति कस्तो भयो भनेर भन्दा यही व्यवसाय नै रोज्न पुगेर मैले केही ट्रकहरू लिएर म भक्तपुरबाट हेटौँडा सरेँ र हेटौँडामा अहिले म 6 वर्षदेखि लगभग 7 वर्ष भयो म हेटौँडामा यही व्यवसाय गरेर बसेको छु। र नेपालमा म आफ्नो गाडी आफै लिएर पनि चलाएर हिँड्दा पूर्व मेचीदेखि महाकालीसम्मका ड्राइभर चालक साथीहरूका पीडा र ढुवानी व्यवसायीहरूले गरेको चाहिने एउटा यातायात ट्रक व्यवसायमाथि र रोडमा हिँड्दाखेरि ट्राफिक एउटा क्षेत्रले गरेको अन्याय, अलिकति त्यसमा अत्याचार पनि भन्छु म, त्यस विषयलाई लिएर र नेपाल सरकारले आज आएर हामीले पूर्वाधार कर भनी हामीले जुन कर तिर्छौँ भने त्यो कर कुनै पूर्वाधारमा खर्च नगरेर त्यो कहाँ गयो?
हजुर हजुर
आजसम्म पूर्व मेचीदेखि महाकालीसम्मका बाटाहरू हेर्ने हो भने अहिले गाडी चलाइसक्नु छैन। त्यसमाथि पनि अब बिपा सम्झौताहरू गरेर अब अहिले ट्रक व्यवसायीहरूलाई धेरै नै यो सरकारले अलिकति धराशायी बनाएको कारणले यसमा मलाई अलिकति चित्त नबुझेर म योभन्दा अगाडि दुर्गा प्रसाई महाअभियानको एउटा यातायात सङ्गठन विभाग प्रमुख भएर मैले धेरै जिल्लाहरूमा पनि सङ्गठन विस्तार गरी आएको हुँदाहुँदै पनि त्यहाँ अलिकति केही कुराहरू मलाई चित्त नबुझेकोले भन्दाखेरि पनि कस्तो भयो भनेर भन्दा कहिल्यै पनि यातायातको मुद्दा उहाँले नउठाइदिनाले म राष्ट्रिय संयुक्त सङ्घर्ष समिति मार्फत एकजुटता, हामी एकीबद्धता जनाएर यो जेठ 11 गतेदेखि हामीले ठुलो आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनले 14वटा बुँदाहरू जुन यातायातका बुँदाहरू हाम्रा लगायत अरू बुँदा गरी जम्मा 18वटा बुँदा सायद कार्यान्वयन हुने पक्षमा पनि छन्। यदि भएनन् भने हामी पुनः संयुक्त सङ्घर्ष मार्फत यो सरकारलाई अब गचगच्याउन त्योभन्दा पनि ठुलो आन्दोलनमा उत्रिने एउटा निष्कर्षमा मैले लिएर अलिकति सोचमा अगाडि बढाइरहेको छु।
हजुर। त्यो लगानीको हिसाबले, लगानी फिर्ता आउने त्यो सम्भाव्यताको हिसाबले चाहिँ कस्तो छ?
यातायात क्षेत्रमा ट्रकमा है, अब यो यातायात क्षेत्र ट्रकै फोकस गरेँ र ट्रकमा चाहिँ लगानी गरेर म एउटा ट्रक लिएर अर्को ट्रक जोड्छु, या त ट्रक किनेर म घरै बनाउँछु, या त ट्रक व्यवसाय गरेर म अन्य हरेक कुराहरू मैले चाहिँ एउटा आर्थिक पाटोलाई अगाडि बढाउँछु भनेर जो साथीहरूले सोच्नुहुन्छ त्यो गलत, त्यो मूर्खतै हो।
खास गरी ट्रककै कुरा गरौँ। हजुर
किनभने आज आएर दिन प्रतिदिन ट्रक व्यवसायीहरू धराशयी हुँदै जानु परेको छ। मुख्य कारण के हो भने तपाईँको सरकारले बिपा सम्झौता गरिदिनु र आज आएर खुलेआम भारतीय सवारीहरू माल बोकेर 72 घन्टाको एउटा कागज चिटको भरमा, त्यो पनि तपाईँको एउटा लोडभन्दा पनि बढी क्षमता लिएर उहाँहरूले चाहिँ एउटा नेपालको कुना कुनासम्म पुर्याइदिनाले जुन मालहरू आज भन्सारमा पल्टी हुन्थ्यो, हाम्रो व्यवसायले पल्टी गरेको माल बोकिन्थ्यो भने आज आएर इन्डियन गाडीले चाहिँ ठाउँ ठाउँमा पुर्याइदिनाले पनि हाम्रा गाडीहरू आज तपाईँको 16 मोडल 17 मोडल गाडीहरू आज हामीले काट्नुपर्ने अवस्था आइरहेको छ।
भनेको यो व्यवसाय, यो ट्रक यातायात व्यवसाय सेक्टर नै, क्षेत्र नै तपाईँले भनेअनुसार अहिले चाहिँ धराशायी छ एक हिसाबले होइन?
हजुर,
त्यो हुनुमा चाहिँ भारतीय ट्रकहरूको नेपाली बजारसम्मको होइन सहज पहुँच, सहज एक्सेस नै प्रमुख कारण हो कि अथवा राज्यको अरू कुनै कारण अथवा ट्रक यातायात व्यवसायीहरूकै अरू कारण, के कुरा चाहिँ मुख्य हो त?
एकदम एकदमै।
भारतीय ट्रकहरू आएकै कारणले धराशायी भयौँ हामी अथवा त्योभन्दा अगाडिको स्थिति के थियो, कसरी हेर्नुहुन्छ यसलाई?
यो यस्तो थियो, यो के भयो भन्दा यो दुइटै पाटो गलत छ। किन भन्दाखेरि एउटा त भारतीय सवारीले पनि मार्केट एउटा लिदियो, नेपाली सवारीहरू आज विस्थापित हुनु पर्यो भने सरकार पक्षको के कमजोरी भयो भनेर भन्दा चलिराखेका कल कारखानाहरू आज बन्द हुँदै जानु र बन्द गराउँदै जानु, विस्थापित गर्दै जानाले पनि आज आएर कच्चा पदार्थ जुन हाम्रा गाडीहरूले फ्याक्ट्रीबाट कारखानाबाट बोक्थे भने आज आएर दिन प्रतिदिन कारखानाहरू फ्याक्ट्रीहरू बन्द हुँदै जानु, उद्योगहरू बन्द हुँदै जानु। अर्को कुरो हाम्रो थोरै औँलामा गनेर केही सिमेन्ट फ्याक्ट्रीहरूले एउटा त्यति एउटा चाहिँ नि एउटा इम्पोर्ट गरेकोले गर्दा त्यसलाई चाहिँ नि त्यही सामान अलिकति बजारमा बोकेर हिँड्छ, विकल्प छैन। योभन्दा अगाडि के थियो भन्नुहुन्छ भने भारतीय सवारीहरू आएर भन्सारमा पल्टी हुन्थ्यो, त्यो माल हाम्रो नेपाली गाडीले ठाउँ ठाउँमा पुर्याउने काम नेपाली गाडीबाट हुन्थ्यो र फ्याक्ट्रीहरू राम्रोसँग सुचारू भएका थिए, फ्याक्ट्रीबाट गाडी लोड अनलोड भइ पनि रहन्थ्यो, ठाउँ ठाउँमा पुग्थ्यो भने आजभन्दा तपाईँको 6 वर्ष अगाडिसम्म एकदम राम्रो मार्केट थियो। 6 वर्षभन्दा यता लगभग यो 5 वर्ष यता त तपाईँको यातायात व्यवसाय एउटा नम्बर त तपाईँको उद्योग धन्दा बन्द भयो, कल कारखाना बन्द भयो। अर्को कुरो भारतीय सवारीले तपाईँको पुरा 4 टनको गाडी पनि 4 टनको भारतीय आउन थाल्यो, 8 टनको गाडी पनि 8 टन आउन थाल्यो, 21 टनको गाडी पनि 21 टनै आउन थाल्यो, 32 टन बोक्ने पनि आज 32 टनै आउन थाल्यो।
हजुर, भनेको सबै वेट बोक्ने तह तहका गाडीहरू चाहिँ यहाँ एक्सेस गरिरहेछन् ट्रक।
हाम्रो वेट बोक्ने गाडीहरू भारत तह तहका गाडीहरू। र हाम्रो भनाइ के भन्दाखेरि हाम्रो माग पनि अस्ति त्यही छ सरकार समक्ष, तरल पदार्थ या ठोस माल कुनै पनि आयो पल्टी गर्न नमिल्ने मालहरू जुन त्यो ठाउँमा पुर्याउन हामी दिने, त्यो हामीले कुनै त्यसलाई बाधाहरू रोकटोक नगर्ने र हामीले जति पनि आएका पल्टी हुन सक्ने मालहरू चाहिँ भन्सारमै पल्टी गर्न पर्ने भनेर पनि हामीले माग राखेका छौँ र त्यो माग पनि सायद पुरा गर्छु भन्ने एउटा प्रतिबद्धता सरकारबाट जनाएको छ। आशावादी छौँ हामी अलिकति।
त्यो कति भयो त्यो प्रतिबद्धता गरेको, कार्यान्वयन हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
यो कस्तो छ भन्दा जेठ 17 गते हाम्रो प्रधानमन्त्री कार्यालयमा वार्ता बसेका हौँ, सरकारी टोली र हाम्रो सङ्घर्ष समिति वार्ता टोली बसेर यसमा चाहिँ कस्तो थियो भन्दा 3 पाटोमा गएको थियो यो। एउटा तुरुन्तै सक्ने मागहरू हामी तुरुन्तै फोन मार्फत या चिठी फरवर्ड गरेर गर्छौँ र सेकेन्डमा हामी 60 दिनसम्ममा गर्छौँ र 60 दिनबाट पनि नसक्ने केही जटिल मुद्दाहरू छन्, यी चाहिँ हामीले यसमा चाहिँ हाम्रो भारतीय गाडी पनि पर्छ।
हजुर हजुर,
90 दिनभित्रको समय लिनुभएको थियो। किन यो चाहिँ कुटनीतिकीपट्टि जानाले जस्तो चाइनासँग पनि वार्ता गर्नुपर्ने र इन्डियासँग पनि वार्ता गर्नुपर्ने र एउटा चाहिँ संसदमा पनि एजेन्डा लानुपर्ने भएर चाहिँ यो चाहिँ 90 दिनभित्रमा पुरा गर्छु भन्ने एउटा हाम्रो सम्झौता भएको हो त्यो।
ए हजुर,
र आज पुगेको छैन।
हजुर,
आज लगभग जेठ 17 गतेदेखिको कुरा हो यो, लगभग अलिकति बाँकी छ।
ए भनेपछि भर्खरै सरकार पनि परिवर्तन भएको छ होइन? नयाँ सरकारले यो काम तपाईँहरूको चाहिँ जुन प्रस्ताव छ, तपाईँहरूले राखेको जुन माग छ त्यो पुरा हुन्छ होला भन्ने, कार्यान्वयन होला भन्ने अपेक्षा गर्नुहुन्छ तपाईँले?
हजुर, यहाँ किन हामीले आशा पलायो भनेर भन्दा हिजो अस्तिको मात्रै पनि तपाईँको नेपाल सरकारबाट ब्याङ्क वित्तीय संस्थाको केही ब्याजहरू छुट गरेर आएको छ।
हजुर
यो पनि हाम्रो मागमा थिए र त्यतिखेर चाहिँ 9% कायम गराउने, 2 वर्षसम्म धितो लिलाम नगर्ने र ब्ल्याकलिस्टमा नराख्ने भनेर चाहिँ सरकारले हामीसँग गरेको वार्ताको नतिजा हिजो अस्ति एउटा जे होस् ब्याजदर कम भएर एउटा आएको छ भने यो पनि सरकार ढलिसकेपछिकै कुरा हो, आयो अहिले हो, हुन सक्ला यो कार्यान्वयन भएका कुराहरू यी चाहिँ यो नयाँ सरकार आए तापनि यो लागू हुनु नै पर्छ।
हजुर हजुर हजुर, हजुर हजुर हजुर
यदि त्यो लागू हुन नदिएर यो नयाँ सरकारले रोकेमा नयाँ सरकार विरुद्ध हामी यातायात व्यवसायी हाम्रा माग आशा कहाँनिर छ भन्दा जुन ब्याजदर कम भएर आयो भने हाम्रा पनि यातायातका मुद्दाहरू चाहिँ मागहरू चाहिँ पुरा हुँदै आउँछन् कि भन्ने मात्रै छ, सुन्नै होलान् भन्ने।
सुनवाई होला नि भन्ने छ।
तर एउटा यहाँ झुट के भएको छ भनेर भन्नुहुन्छ भने ट्राफिक ज्याजती विरुद्धमा चाहिँ एकदमै हामी चाहिँ बगीखानामा फोन गरेर यो केही दिनभित्रै त्यसलाई चाहिँ हामी निर्मूल गर्छौँ है भनेर वार्तामा भनेको कुरा चाहिँ आज पनि रोडमा ट्राफिक ज्याजती भएकोले गर्दा त्यहाँ विश्वास लागिरहेको छैन यो सरकारप्रति र त्यो सरकारप्रति। सरकार ढल्यो, हुन सक्ला यो एजेन्डा जस्ताको तस्तै हाम्रा मागहरू यो सरकारले पुरा गरेर आउला।
हजुर
यदि यो सरकारले बिचमा रोक्ने काम यदि भएछ भने अघिल्लो सरकारले त हाम्रो वार्तामा हस्ताक्षर गरिसकेको पनि हो, माग सुनवाई गर्छु पनि भनिसकेको हो, बैंक वित्तीयको अलिकति ब्याजदर घटेर पनि कायम भएरै आएको छ, लगभग लगभग 9% मा आइसकेको छ अहिले।
हजुर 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 हजुर
त्यो तपाईँ हामीले हेरिरहेका छौँ भने हामी आशा गरेका छौँ यातायातको पनि हाम्रा मागहरू पुरा हुन्छन्।
हजुर
14वटा हाम्रा हस्ताक्षर भइसकेका हुन्, सम्झौता भइसकेको छ। तर यदि आउनलाई यातायातका मुद्दा कुनै बुँदाहरू यो सरकारले चाहिँ रोकेमा चाहिँ र आएन भने अब त्यो सरकार विरुद्ध होइन हामीले आन्दोलन गर्ने, त्यो सरकारलाई हामी गाली गर्दैनौँ।
हजुर
अब गर्छौँ कसलाई? यो सरकारमाथि उत्रिन्छौँ, यो सरकारलाई हामी यो सरकार विरुद्धमा हामी आउँछौँ, दबाब सिर्जना गर्छौँ हामी।
हजुर दबाब सिर्जना गर्नुहुन्छ। ठिक हो। हजुर हजुर। अलिकति एकछिन तपाईँको कार्य अनुभवतिर फर्क्यौँ हामी, होइन?
हजुर
तपाईँले स्टेयरिङ समातेर चाहिँ यात्रा गर्नुभएको छ, विभिन्न सीमाहरू नाघ्नु भएको छ।
हो, हजुर।
त्यति बेलाको अनुभव सुनाइदिनु। नेपाली सडकहरूमा होइन ट्रक चलाउँदाको अनुभव र त्योभन्दा पहिले तपाईँ विदेशी रोडमा, विदेशी बाटोमा, विदेशी ट्राफिक नियमहरू पालना गर्दाको अनुभव र नेपालको त्यो एउटा अनुभव कति फरक छ?
पहिला नम्बर त म बाहिरको कुरा गरेँ, त्यस पछाडि म भित्र आएँ।
हजुर हजुर
बाहिरको कुरा गर्दाखेरि म लगभग पनि 17 वर्षको लङ लङ 6000, 7000, 10,000 किलोमिटर जाने आउने जुन क्रममा हामी यस्तोसम्म हुन्थ्यो, त्यहाँको विकासलाई हेर्ने हो भने, त्यो बाटोलाई हेर्ने हो भने म आफै ड्राइभिङ पनि गर्दै जान्थेँ भने मेरो छेउमा कफी पनि पाक्दै गर्थ्यो, कफी पनि बन्दै गर्थ्यो म एक्लै, र त्यो पनि बन्थ्यो, म गिलासमा पनि हाल्थेँ। मेरो गाडी 80-90 मा चलि पनि रहेको हुन्छ, तर म हालेर चिया खाँदै कफी खाँदै पनि हिँड्ने एउटा कुरो, किन त्यहाँको बाटो र त्यहाँका ट्राफिकहरूले हामीलाई बाटा बाटा काहीँ पनि दुःख नदिने, एउटा स्वतन्त्र गाडीलाई छोडिदिने, जान दिने, ठाउँ ठाउँ चेक पोइन्टमा मात्रै हाम्रो चेकिङ हुन्थ्यो, त्यो पनि सीमित मात्रै ठाउँ हुन्छ त्यो चेकिङको, एउटा डिक्लेयर भएको ठाउँमा भन्दा बाहिर जहाँ पाए त्यहीँ ट्राफिकले दुःख दिँदैन थियो एउटा कुरो।
हजुर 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 हजुर
अब स्पिड लिमिट हुन्थ्यो त्यहाँ हाम्रो 80 पर घन्टा 80को 80को, तर त्यसमा के हुन्थ्यो भन्दाखेरि त्यो पनि ठाउँ ठाउँमा मात्रै क्यामेराहरू हुन्थे।
हजुर
त्यो ठाउँको एउटा विकास, त्यो ठाउँको एउटा गाडी चलाउन रमाइलो, एउटा हामी चाहिँ 100-200 किलोमिटर भन्ने त तपाईँको त्यहाँ हामी चिया खान पुग्ने मात्रै ठाउँ हो भनेपछि 1000, 1200, 1500 किलोमिटरको हाम्रो रातिको सुताइ हुन्थ्यो। यति राम्रो किसिमले त्यहाँको उसलाई हेरेर आउँदा त्यहाँ धेरै रमाइलो थियो विदेशमा। तर त्यही यातायात क्षेत्र, त्यही देश जस्तै हाम्रो देश आज आएर किन यस्तो हो भनेर भन्दा तपाईँको आज गाडी लिएर एउटा चालकले कलङ्कीबाट नारायणघाट पुग्नु पर्दाखेरि एउटा ऊ 7-8 घन्टाको थकानमा पर्छ, किन यहाँ बाटोले गर्दाखेरि। यो पनि छैन कि यहाँ त चिया खाउँ भन्ने होइन, गाडी एउटा हातले स्टेरिङ र एउटा हातले गाडी समातेर हिँड्नुपर्ने हुन्छ, किन पूर्वाधार बाटो सही बनाएन यो सरकारले। तपाईँलाई म फर्केर हिजो अस्तिको घटनामा मात्रै म फर्केर हेर्ने हो भने त्यो घटना जुन अहिले सिमलताल भन्ने ठाउँमा घटना घट्यो, त्यो हाम्रो यातायात व्यवसायीको पनि लापरवाही होइन, हाम्रा चालकका पनि होइनन्, त्यो कसको लापरवाहीले भन्दा यो सरकार, यो देशका यी नेता, यी भ्रष्ट नेताहरूको कारणले हो।
हजुर
यो देशमा तपाईँको आज यस्तो देशलाई आज यस्तो सम्मान पुर्याउनु भनेको आज हेर्नुहोस्, जुन राजाको पालामा बनाएका महेन्द्र राजमार्गहरू यिनीहरूले रिपेयर गर्न त्यसलाई एउटा मर्मत गरेर राख्न सकेका छैनन्। ठाउँ ठाउँमा खाल्टा छन्, ठाउँ ठाउँमा चाहिँ नि तपाईँको गाडीहरू फस्छ, ठाउँ ठाउँमा गाडी भाँचिएर बाटोमा बस्छ। त्यो जोखिम मोलेर हाम्रा यातायात हामीले एउटा चलाउनु पर्ने बाध्यता एकातिर छ भने अस्ति जुन सिमलतालको घटना त्यो समयमै सरकारले बजेट अन्तर्गत त्यसलाई बाँध बाँधिएको थियो जुन पहिरो आउने ठाउँमा भने त्यो पहिरो खस्दैन थियो होला। या त अगाडि नै तपाईँको कुनै साइरेनहरू दिनुपर्छ, कुनै जानकारी दिनुपर्छ भने त्यहाँका रोडमा बस्नुभएका सुरक्षा निकायले पनि त्यो नदिनु पनि, एउटा सङ्केत नदिनु पनि आज आएर 60-65 जना एउटा खोलामा गएर आजसम्म 20-22 जना भन्दाको लास नभेट्नु, आजसम्म त्यही खोलामा खसेको गाडी नभेटिनु, हाम्रा चाहिँ नि एउटा सरकारसँग के रहेछ त?
हजुर।
एउटा कुनै टेक्नोलोजी पनि देखिएन, एउटा कुनै यन्त्र पनि रहेनछ। भनेपछि एउटा कुरो हामी कहाँदेखि कहाँ पछाडि फर्केर हाम्रो देश कहाँ रहेछ त अझै पनि भन्ने कुरोलाई तपाईँलाई म फर्केर गएँ। कतार भन्ने देश तपाईँको 1981सम्म नेपालभन्दा धेरै भ्रष्ट भएको देश हो त्यो।
हजुर।
किन भनेर भन्दा त्यहाँको राम्रो जानकार छ मलाई, म 82मा म त्यही ठाउँमा थिएँ र 81सम्म त्यो देश नेपालभन्दा ज्यादा भ्रष्टाचार भएको देशलाई त्यो जुन राजकुमार छोरो लन्डनमा पढ्नेले मेरो देशको बाउको शासन सत्ता छोरालाई मन नपराएर ऊ छुट्टी आएको बेलामा राजकीय भ्रमण फेरि बाउकै पऱ्यो, लन्डनमा पर्दा बाउ चाहिँ 101 जना लिएर चाहिँ जहाजमा उडेर तपाईँको लन्डन जानु, लन्डन जाने साथ बाउको गद्दीमा छोरा बसेर राजकुमारले अल जजिराबाट राष्ट्रिय टेलिभिजन कतारको अल जजिराबाट घोषणा गरेर तपाईँको बाउलाई देश निकाला गरेको छ, त्यता त्यतै तपाईँको नेपाल फर्किन दिएन र तुरुन्तको तुरुन्तै मन्त्रीमण्डल गठन गरेर 24 घन्टाभित्रमा बाउका प्यानलका मन्त्रीहरू जति पनि छन् जेल, सबलाई तपाईँको जेल हालेर उसले रातोरात मन्त्री गठन गरेर अल जजिराबाट 2020 अथवा 2022मा म सिङ्गापुर बनाउँछु भनेको 2022मा गेम खेलाइयो त्यहाँनिर भने आज आएर कतार देश हिजो केही थिएन मरुभूमि भने आज त्यो ठाउँ त्यो ठाउँ बन्यो भने हाम्रो देशमा आज आएर यस्तो राम्रो एउटा भौगोलिक एउटा वातावरण भएको एउटा कुरो हरेक क्षेत्रले समेटेको यो देश आज आएर मुङलिनमा गाडी खस्नुपर्ने, आज आएर नारायणघाटदेखि लिएर बुटोलको बाटोमा गाडी छैन, 3-3 दिन 4-4 दिन बाटामा बस्नुपर्ने, बाटो जाम हुनुपर्ने, यो कसको कारणले?
दुबई
यो सरकारको कारणले हो। त्यसको विरुद्ध हामी चाहिँ यातायात व्यवसायी सन्तुष्ट छैनौँ यो सरकार विरुद्धको पक्षमा चाहिँ
भनेको प्रविधि पनि एउटा हुनुपर्ने, राज्यले सही ढङ्गले सडकको होइन राजमार्गको सुरक्षाको त्यसको गुणस्तरीय विकासको प्रयत्न पनि गर्नुपर्ने, त्यो आवश्यकता चाहिँ तपाईँ त्यो विदेशको अनुभवहरू हेर्दा देख्नुहुन्छ।
हुनु पर्यो, अनुभवमा छ। र एउटा कुरो अर्को के छ भने सबभन्दा बढी कर तिर्ने क्षेत्र यातायात क्षेत्र हो।
हजुर।
सबभन्दा बढी कर तिर्छ, त्यो कर जान्छ कहाँ?
अग्रिम कर पनि तिर्छ। हजुर।
अग्रिम कर, त्यो मात्रै नभएर अग्रिम कर, त्यहाँ पनि बुढौली कर भनेर एउटा लगाइदिएको छ। हेर्नुहोस्, आजसम्म मैले मेरो गाडीको कर मैले तिरेको छु, आजदेखि भोलिदेखि म त्यो गाडी विस्थापित गर्न चाहँदैछु भने मैले अग्रिम आउने सालको पनि कर तिर्नुपर्ने हुन्छ। त्यो कहाँको सिस्टम हो? अर्को कुरो तपाईँको 10 वर्षदेखि माथि 15 वर्षभन्दा 12-15 वर्षभन्दा माथिको गाडीलाई बुढौली कर भनेर लगाइएको छ, त्यो कर किन लगाइने? अथवा तपाईँको गाडी विस्थापित गर्नु पर्यो, ल 20 वर्ष चलो गाडी, 20 वर्षमा त्यो गाडी विस्थापित गर्ने एउटा नेपाल सरकारको कानुनै छ भने 20 वर्षमा त सोतो उसको त लगत खारेज गर्नु कट्टै हुन्छ। त्यो सरकारसम्म त 20 वर्षसम्म उसले कर तिरेको छ, तर उसले फेरि किन लगत कट्टा कर 40-50 हजार रुपियाँ तिर्ने भन्दाखेरि हर क्षेत्रबाट गाडीलाई मात्रै तपाईँको करमाथि कर बोकाइदिने, बाटो बाटो ट्राफिकले 500 रुपियाँको चिट काट्ने ठाउँमा 1500 काटिदिने, यो त तपाईँको यति लुटतन्त्र चाहिँ नि यो सरकार पक्षबाट छ।
हजुर।
तपाईँको एउटा भनौँ न कर सम्बन्धी, ट्राफिक सम्बन्धी हरेक क्षेत्रबाट त्यो जोखिम मोलेर ती कर तिरेर आफ्नो गन्तव्यमा आफ्नो सवारी तपाईँको 30-40 लाखको सवारी, त्यसमा 2-4 लाखको सामान लोड गरेर त्यो व्यवसायीले त्यो ठाउँसम्म एउटा जिम्मेवार लिएर पुर्याउन भनेर हिँडेको हुन्छ।
हजुर।
तर त्यसलाई तपाईँको हर 5-5 किलोमिटरमा ट्राफिकले चाहिँ जहाँ पायो त्यहीँ चेक गर्ने, तपाईँको चाहिँ यन्त्र गाडीको तेरो यस्तो छ, तेरो कागजपत्र यस्तो छ, ऊ एकदम सक्षम भए तापनि बिना कसुर एउटा लालछना लाएर ड्राइभरमाथि 500-1000 रुपियाँको चिट कटाइन्छ भने त्यो ड्राइभरको मनस्थिति के हुन्छ, उसको त्यहीँ बिग्रिरहेको हुन्छ भने उसले भोलि गएर अर्को घटना त्यहाँ अगाडि गएर घटना नभन्नु परेन। सबभन्दा बढी एक्सिडेन्ट हुनुपर्ने कारण पनि हाम्रो के छ भन्दाखेरि, हुन त सबै ड्राइभर राम्रो पनि भयो भन्दिनँ, कुनै ड्राइभर पनि हाम्रो कमसल छन्, यसमा लापरवाही पनि छन्, खाएर चलाइदिन्छन्।
लापरवाही पनि होला नि, ड्राइभिङमा लापरवाही पनि भइरहेको होला। हजुर।
र म चाहिँ यस टेलिभिजनबाट पनि म के भन्छु भन्दा साथीहरूले कुनै गोली ट्याब्लेट त्यस्तो नसालु पदार्थ खाएर नचलाइदिनुहोस् र एकदम त्यसमा भनेको थोरै मात्रै छन् अहिले, नभए भने हाम्रा गाडीका अहिले ड्राइभरहरू ब्याचुलर पढेका पनि अहिले ड्राइभर छन् भने उनीहरू सक्षम बुझ्ने, उनीहरू त्यस्तो कुनै पनि मादक पदार्थ नखानेहरू पनि ड्राइभर छन् भने उनीहरू सक्षम मनोबलले हिँडेकोलाई पनि ट्राफिकले अलिकति ज्यादा दुःख दिएकोले पनि उसले दिनमा काठमाडौँ वीरगन्जबाट काठमाडौँ आउँदाखेरि उसको 2000 भत्ता हुन्छ, 1500को चिट काटिदियो भने त उसको त दिमाग बिग्रियो नि, मनस्थिति बिग्रिन्छ।
हजुर। हजुर, हजुर। हजुर।
उसले त सोध्छ मेरो छोराछोरी भोलि के खुवाउने अथवा कसरी फी तिर्दिने, उसको सोचमा आउँदाखेरि त्यसले नाकढुङ्गा नआइपुग्दाखेरि एक्सिडेन्ट गर्न जान्छ।
हजुर।
यो कारण त्यहाँ पनि छ एक्सिडेन्टको।
हजुर। हजुर, हजुर।
त्यस कारणले यातायातलाई स्वतन्त्र जान दिनु पर्यो, ठिक ठिक ठाउँमा चेकिङ बस्नु पर्यो। रामनगर ठिक छ, हेटौँडा ठिक छ, पतलैया ठिक छ, यो बिना कसुर ठाउँमा अहिले लोकल ठाउँमा तपाईँको एकजना पनि निक्लेर गाडीलाई चिट काटेकै छ, दुईजना पनि चिट काटेकै छ। यो प्रथा चाहिँ नेपाल सरकारले यो ट्राफिक विभागले हटाउनै पर्छ। यसमा चाहिँ हाम्रो घोर आपत्ति नै भन्छु म।
हजुर। मलाई अझै पनि अब यो राज्यसँग धेरै अब असन्तुष्टिहरू छ हामीसँग होइन, त्यस कारणले त्यो निस्किरहेको छ, त्यो यो जायज पनि छ।
हजुर।
अलिकति अझै फेरि तपाईँ आफ्नैतिर अलिकति फर्किनुहोस् जस्तो लाग्छ कि तपाईँले जोर्डनको सडकहरूमा गाडी चलाइरहँदा जो भन्नुभएको थियो नि, त्यहाँको अथवा दुबईको अनि अथवा अर्को कुन देशको चाहिँ अनुभवहरू अलिकति सेयर गर्नु, त्यहाँको रुल्स कस्तो हुन्थ्यो होइन, अझै अलिकति त्यो थाहा पायो भने पनि हामीलाई अझै होइन, हाम्रा दर्शकहरूलाई पनि त्यो चाहिँ सुन्नु रमाइलो पनि होला।
हो। हो, त्यहाँ कस्तो हुन्छ भने नम्बर 1 त पूर्वाधार बाटो हुन्छ त्यहाँनिर। हाम्रो 3 लाइन 4 लाइनको वान वे बाटो हुन्छ भने 60मा हिँड्ने ट्र्याक हुन्छ, जुन 60मा भनेको कुरो लोड गाडी मात्रै 60मा हिँड्छन्, 80मा हिँड्ने भनेको त्यसबाट अलिकति हल्का हिँड्छ, त्यो चाहिँ अलिकति डिजल ट्याङ्करहरूले छुट पाउँछ त्यो रोडमा हिँड्न।
हजुर। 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 हजुर।
त्यहाँबाट अर्को फास्ट रोड हुन्छ, 100 भन्दा 110को स्पिडमा हिँड्ने कारहरूलाई छोडिदिएको हुन्छ। त्यो चाहिँ तपाईँको स्पिडका हुन्थे भनेपछि।
हो।
तर त्यो स्पिडको कार आएर त्यो 60को लोड गाडीको पछाडि हिँड्न त्यहाँ पाउँदैन।
यात्रु मात्रै लिएर हिँड्नु पर्ने। ओके।
र हाम्रो चाहिँ नि के छ भन्नुहुन्छ भने 20-50 टन बोकेको गाडीहरू 60को स्पिड हिँड्ने ट्र्याकको गाडी लगेर 100को स्पिड हिँड्ने ट्र्याकमा हिँड्न पाइँदैन। त्यो चाहिँ हाम्रो आफ्नो आफ्नो ट्र्याक हुन्छ, त्यसले गर्दा त्यहाँ जोखिम हुँदैन, त्यहाँ तपाईँको एक्सिडेन्ट हुँदैन, त्यहाँ ओभरटेक गर्न पाइँदैन र ओभरटेक पनि गर्ने ठाउँ हुन्छ।
हजुर। हजुर।
पार्किङ राख्ने पनि अगाडि ठाउँ ठाउँ हर 40 40 50मा तपाईँको गाडी साइड लाएर गाडी चेक जाँच गर्ने अथवा मेरो गाडीको हावा कस्तो छ सबै कुरो ड्राइभरले जति चेक गर्नुपर्ने त्यो पार्किङ बनाइदिएको हुन्छ ठाउँ ठाउँमा 50-50 किलोमिटरमा हुन्छ भने त्यहाँ कुनै समस्या छैन।
हजुर। हजुर।
त्यो हाम्रो नेपालमा त्यो छैन। मलाई हाँस के उठ्छ भनेर भन्दा अहिले पनि पतलैयाबाट तपाईँको वीरगन्जसम्मको अहिले जुन 3 लेनको बाटो बनाएको छ, यहाँ त वान बाई त छैन, जाने आउने छ, बिचमा डिभाइड छँदैछ डिभाइडर।
हजुर। हजुर।
तर 3 लेनको बाटोमा के छ भनेर भन्दाखेरि तपाईँको ट्रक हिँड्छ, आफ्नो साइडमा हिँडिराखेको हुन्छ, तर एउटा ट्र्याक्टर आएर ओभरटेक त्यसलाई गर्नेबाट चलिरहेको हुन्छ।
हजुर।
अब त्यसलाई ओभरटेक गर्नु पऱ्यो भने फेरि स्पिड बाटोबाट ओभरटेक गर्नुपर्ने हुन्छ भने त्यो मान्छे बोकेर आएको बस जुन हुन्छ ऊ त स्पिड गतिमा आएको हुन्छ नि, त्यसलाई त डिस्टर्ब भइरहेको हुन्छ।
हजुर। हो, एक्ज्याक्टली।
अब यता जान्छ उता जान्छ, कहिले यो लेन पक्रेको छ कहिले त्यो लेन पक्रेको छ, त्यो हुँदाखेरि तपाईँको यी बाटाहरूमा यो एक्सिडेन्ट भयो। यो कसको कमजोरी? ट्राफिकको कमजोरी हो। ट्राफिक पनि टोटल एउटा नियमभित्र नियम आफ्नो कस्तो किसिमको नियम उनीहरूले लगाएर बस्नुपर्छ भने यो ट्राफिकलाई के थाहा हुनु पर्यो भने यो स्पिड हिँड्नेको हो, यो ट्र्याक्टर हिँड्नेको हो। ट्र्याक्टर हिँड्ने भनेको छेउबाट जहिले पनि आफ्नो साइडबाट हिँड्नु पर्ने ठाउँमा यहाँ त ओभरटेक फ्री बाटोबाट हिँडिन्छ। त्यसले गर्दाखेरि पनि एक्सिडेन्ट भयो भने ट्राफिकले त्यस्तालाई जरिवाना काट्नु पर्यो। जस्तै अहिले कम्बाइन्सहरू भन्छ विदेशतिर, अब यो धान काट्ने मेसिनहरू भए ती ठुला ठुला बङ्कर जस्ता, यी चाहिँ नि तपाईँको 15-20 भन्दा स्पिड हिँड्दैन, तर यो तपाईँको महेन्द्र हाइवेमा त्यस्तालाई छोडिदिएको छ होइन।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि मालवाहक गाडी बसहरूलाई डिस्टर्ब पनि भइरहेको छ।
हजुर।
ट्र्याक्टरहरूलाई त्यसरी एउटा चाहिँ ट्र्याक्टर भनेको कस्तो भन्दा घरेलु काम या कि किसानको लागि घरेलु उसमा ल्याएको हुन्छ उनीहरूले एउटा कृषक।
हजुर। हजुर।
तर त्यो अहिले म देख्दैछु ती ट्र्याक्टरहरू वीरगन्जबाट लोड बोकेर नारायणघाट आइरहेको छ हाइवेमा। त्यसले कति ठाउँ जाम गर्छ, कति ठाउँ अरू गाडीहरूलाई डिस्टर्ब गर्छ, त्यो बन्द गराउनुपर्छ। विदेशतिर के छ भन्दा ट्र्याक्टरहरू भनेको रोडमा हिँड्न पाउँदैन, कम्बाइन्सहरू भनेको जति पनि लोवेटमा गाडीमा लोड गरेर लानुपर्छ ठाउँमा लाँदाखेरि। र नेपालमा त्यो ठाउँमा लगिँदैन, लोड गरेर लगिँदैन, बाटोमा चलाएर लगेको हुन्छ। त्यो कुरो ट्राफिकहरूले अहिले स्थानीय निकायले के हेरेको छ? केही पनि हेरेको छैन। त्यो अब एक्सिडेन्ट हुन्छ कसलाई दोष दिन्छन् भन्दा बसलाई दोष दिन्छ, त्यो ट्रकलाई दोष दिने हो। तर कहाँ जिम्मेवारी बिग्रिएको छ भन्दाखेरि कुन साधनलाई हामीले रोडमा चल्न दिने, कुन साधनलाई गाडीमा लिएर जान लोड गरेर लानुपर्ने गाडी किन रोडमा हिँड्नु, त्यस्तालाई जरिवाना गरेको देखिँदैन। कमजोरी एउटा सरकार पक्ष, ट्राफिक पक्षको पनि त्यो
तर ट्राफिकको मात्रै कमजोरी होइन होला नि त, किनभने जस्तै हाम्रो हाइवेहरू नै त्यत्तिका फराकिलो छैनन् कि जम्मै गाडीहरूको छुट्टा छुट्टै लेनमा सहज ढङ्गले एक्सेस, केही स्पिड हिँड्ने खालको स्ट्रेट हाइवे सिधा बाटोहरूमा त होला, तर जुन टर्निङ अलिक त्यस्तो खालको जहाँ आइपुग्छ नि त्यहाँनिर फेरि त्यस्तो बाटो नै त्यो खालको चाहिँ ट्राफिकले मिलाएर हिँडाउन सक्ने गरेको बाटो नै नभएर हो कि?
सक्दैन। ट्राफिक होइन, सबै ठाउँमा गाडी नै पछि ट्राफिक त दिन सक्दैन नेपाल सरकारले, हर बाटो बाटो ट्राफिक पनि बस्न सक्दैनन्।
हो, हो, सक्दैन।
र गल्ती के छ भन्नुहुन्छ भने ट्राफिकको नियम एउटा कानुन जुन रुल्स लगाउनलाई उहाँहरूको कमजोरी देखियो, निर्देशन हुन्छ नि उहाँहरूको, त्यसमा आएँ के म।
हजुर।
तर लापरवाही कहाँ छ भन्नुहुन्छ भने गाडीवाला ड्राइभरको पनि छ।
हो।
किन छ भनेर भन्दाखेरि हो तपाईँले भन्नुभयो टर्निङ त्यस्तो ठाउँमा हो भने त्यो ठाउँमा सम्बन्धित निकाय ट्राफिकहरूलाई राखिदिने हो, त्यो जम्मा गरेर एक ठाउँ राख्ने होइन र ओभरटेक गर्न नपाइयोस्। अर्को कुरो यहाँ त के देख्दैछु भन्दा न रात परेको हुन्छ न दिन परेको हुन्छ, जुन बेलुकाको मिरमिरे उज्यालो रात हुन्छ नि, तपाईँको यहाँ कतिसम्म कमजोरी छ भन्नु चाहिँ यो दुइटै कमजोरी छ, एउटा ड्राइभरको पनि कमजोरी छ, एउटा ट्राफिकको पनि कमजोरी छ।
हजुर।
कसरी ट्राफिकको ड्राइभरको कमजोरी छ भनेर भन्दा जति पनि एक्सिडेन्ट हुने भनेको बेलुका पखमा किन हुन्छ भने तपाईँको बिना कसुर बत्ती हेडलाइटदेखि लिएर पुरै लाइट फग लाइट बालिदिन्छ, अलिकति मिरमिरेमा त्यसले आँखा देख्दैन, बाटोमा हिँडेको बटुवासम्म देख्दैन, अर्कोले आएर एक्सिडेन्ट गरिदिन्छ भने नियम विदेशमा के छ भन्नुहुन्छ भने तपाईँको बेलुका जतिसम्म सकिन्छ डिमको डिमै हिँड्नेछ, फग लाइट बाल्न त्यहाँ पाइँदैन, त्यो हेडलाइट बाल्न पाइँदैन। एउटा कुरो नेपालमा यो महेन्द्र राजमार्गमा जति पनि ठाउँमा ट्राफिकले के नियम लगाइदियोस् भन्छु म भने उहाँहरूले पनि अलिकति धेरै कुराहरू बुझ्नुपर्छ।
हजुर।
कुनै पनि गाडीले हेडलाइट बालेर हिँड्न बन्द गर्नुपर्छ। फग लाइट त त्यसै पनि बाल्न पाइँदैन, हेडलाइट होइन डिममा हिँड्नुपर्छ। डिम लाइट भनेपछि पुरै देखिन्छ, तर हेडलाइट बालेपछि पुरै अर्को गाडीलाई असर गर्छ। त्यो कस्तोमा बाल्ने भन्दा मध्यराति अँध्यारो राति त्यो मौसम अनुसार बालोस्, त्यो ड्राइभरले पनि ख्याल गर्नुपर्छ यो कुरा।
हजुर। हजुर, हजुर।
अहिले पनि गल्फ रिटर्न जति पनि विदेश चलाएर आएको ड्राइभरले त्यो नीति पालना गरेको देख्छु म, होइन।
हजुर, हजुर।
र बत्ती कतिखेर कुन समयमा बाल्ने, कतिको एउटा क्लाइमेट हुँदा बाल्ने भन्ने कुरो ड्राइभरले पनि होस पुर्याउनु पर्ने हुन्छ।
हजुर।
त्यही बत्ती बालेर बेलुका पखमा ट्राफिक चेकिङ परेको ठाउँमा तपाईँको त्यो गाडी जाँदासम्म पनि ट्राफिकले त्यो बत्ती हेरेको हुँदैन, त्यो कमजोरी हो ट्राफिकको। किन भनेर भन्दा तैँले यसरी यो समयमा कसरी किन चाहिँ तैँले हेडलाइट बालेर आइस, डिम बालेर आउने हो, पुरै डिममा देखिन्छ भने हेडलाइट किन बालिस, त्यसलाई चाहिँ जरिवाना सक्दो 1500 होइन म भन्छु 5000 काट्नुपर्छ त्यस्ता ड्राइभरहरूलाई चाहिँ।
हजुर।
र जो मान्छेले पानी पनि परेको छैन, हुसु कुहिरो पनि लागेको छैन, केही लागेको छैन, तपाईँको त्यो पछाडि थपेको फग लाइटहरू बालेर हिँडिदिन्छ, त्यो फग लाइटले गर्दा के छ भन्दाखेरि अर्को ड्राइभरलाई असर गरिरहेको हुन्छ, त्यसलाई अप्ठ्यारो परिरहेको हुन्छ, उसलाई अप्ठ्यारो हुन्छ।
हजुर, हजुर। विपरीत दिशाबाट आइरहेको जुन पनि सवारी छ उसलाई असर गर्ने। हजुर।
अर्को कुरो के गरेको छ ड्राइभरहरूले भने पछाडिपट्टि हेर्ने एउटा फग लाइट बत्ती तल झुन्ड्याइदिएको छ, त्यो फग लाइट ट्राफिकै अगाडि बलेर गइरहेको हुन्छ, उसकै आँखामा हानेको हुन्छ, ट्राफिकले त्यो फग लाइटलाई जरिवाना काट्नुपर्ने काटेको हुँदैन।
हजुर।
त्यो फग लाइटले पछाडि हिँड्ने, पछाडि आउँदै गरेको गाडीको ड्राइभरले केही देख्दैन।
यो कमजोरीहरूलाई सच्याउनु होला।
यो कमजोरीहरू सच्याउनुपर्छ लाइट विषयमा। र अर्को लाइटको के छ भन्दाखेरि हाम्रो इन्डिकेटर के छ भन्नुहुन्छ भने विदेशमा चाहिँ म यता जान्छु है भनेपछि यताको बालेपछि यो यता जाने रहेछ भनेर हो, यताकोले एउटा आफ्नो साइड जान्छ।
साइड लाइट।
यहाँ चाहिँ के छ भनेर भन्दा तँ जा भनेर यता बालिदिएको हुन्छ, ए मलाई त जा भन भन्ने हुन्छ, अर्कोले ओभरटेक गर्न खोजेको हुन्छ, तर त्यो गाडी उता बाटो घुम्न आँटेको हुन्छ। अब त्यहाँ गएर के हुन्छ, गाडी एक्सिडेन्ट हुन्छ, भएपछि ऊ दोषी के भन्छ, उसले भन्दैछ मैले त यता पो जान खोजेको त, लाइट हो प्रयोग भएको छैन।
ए लाइट सिग्नलहरूको ठिक ढङ्गले चाहिँ प्रयोग भएको छैन।
अनि अर्कोले के भन्छ, यो सङ्केत त जा भनेको होइन र भन्ने, यो लाइटमा विवाद छ। यो लाइट विषयमा मैले बगीखानामा पनि तपाईँको क्लास लिँदाखेरि मैले त्यहाँ कुरो पनि उठाएको हो।
हजुर।
सिपर्दीबाट ट्राफिकले भेरी अञ्चलमा तपाईँको सिपर्दी मार्फत क्लास लिँदा पनि मैले त्यहाँ पनि उठाएको हो।
सिप्रदीमा।
हेटौँडाको थाना भर्याङमा पनि यो कुरा मैले उठाएको हो। उठाउँदाखेरि उहाँहरूले मेमोरी हालेर पुरै टिभीमा विदेशकै नीति अपनाउने हो, यो इन्डिकेटर गलत छ है भनिरहेको हुन्छ, तर त्यो इन्डिकेटर बाले बापत तपाईँको कारवाही गरेको देखिएन, ट्राफिकले पनि के आएन।
कार्यान्वयनमा कारवाहीमा आएन भनेपछि आएन।
त्यसले गर्दा पनि एक्सिडेन्ट भएको धेरै छ क्या यसमा।
हजुर, हजुर। यसमा नि सर मैले अलिकति हजुरको कुरा गरेँ, ट्राफिकहरूले नियमन गर्नुपर्ने कुरामा त कमजोरी छ भने उहाँहरूले सच्याउनु पर्ने जरुरी छँदैछ होइन, दुर्घटना न्यूनीकरणका लागि। यसमा हामीसँग चाहिँ यातायात व्यवसायी सङ्घहरू छन्, महासङ्घहरू छन्, ट्रक यातायात व्यवसायी सङ्घ पनि छ होइन, त्यसमा आबद्ध मेम्बरहरू पनि हुनुहुन्छ होइन देशैभरिबाट।
छ
यो सङ्घहरूले पनि आफ्नो आबद्ध भएका अथवा आफ्ना व्यवसायी साथीहरूलाई मार्फत, आफ्ना व्यवसायीहरू मार्फत चालकहरूलाई जसले चाहिँ होइन त्यो गाडीको स्टेरिङमा बसेको छ उहाँहरूलाई त्यो चलाउनु अगाडि अथवा त्यहाँ लानु अगाडि यो कुराहरूमा स्ट्रिक्टली फलो गर भनेर चाहिँ ओरिएन्टेसन गर्नुपर्ने होइन यो।
छैन, त्यो गरेको किन होइन? हो, एकदमै हो। तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो किन गरिएन भन्दाखेरि तपाईँको सङ्घहरूले के महिना महिनाको गाडीको पैसा मात्रै लिएर आफू चाहिँ एउटा मोटाएर बस्ने कि, अनि चल अचल सम्पत्ति मात्रै थुपार्दै जाने कि, आफ्नो सङ्घमा आबद्ध भएका सवारीहरूको व्यवसायी या चालकलाई बोलाएर समय समयमा प्रशिक्षण किन नदिने, किन नदिएको? एउटा कुरो प्रशिक्षण दिनु आवश्यक छ। आफ्नो सङ्घमा आबद्ध भएकाहरूलाई उहाँहरूले एउटा चाहिँ नि निर्देशन जारी गर्नुपर्छ, एउटा क्लास राख्नुपर्छ भने यसरी चलाउने, यसरी जाने, दुर्घटना हुँदा यसरी हुन्छ, त्यहाँबाट पनि भएन भयो भने हामी छँदैछौँ, हामी हेर्छौँ भन्नुपर्ने ठाउँमा तपाईँको सङ्घले त के गरेको छ भन्नुहुन्छ भने महिना महिना पैसा लिने, अनि पैसा बुझाउन नसक्दा मोबाइलमा म्यासेज पठाइदिने, अनि त्यस पछाडि एकैचोटि एक्सिडेन्ट हुन्छ कसको गाडी कुन ठाउँमा आफ्नो सदस्य छ भने त्यो गाडीमा जाने, एउटा भिजिटर पठाउने, अनि कति भयो। अब त्यहाँ पनि पहुँचवालाको मात्रै छ, जसको सङ्घमा अलिकति दुई चारवटा गाडी र त्यहाँको सदस्य बनेको छ उसको चाँडै निकासा हुन्छ रकम क्षतिपूर्ति। तर यदि एउटा दुईवटा गाडी व्यवसाय किन्ने मान्छे सङ्घमा आबद्ध भएको छ भने त्यसको महिनौ लाग्छ त्यो क्षतिपूर्ति लिनलाई। यो सङ्घको धेरै लापरवाही देखिरहेछ, एकदमै लापरवाही सङ्घको छ।
हजुर हजुर हजुर। भनेपछि उहाँहरूले पनि यसमाथि चाहिँ अलिकति सङ्घको होइन, यो सङ्घ महासङ्घहरू जुन छ त्यसका जिम्मेवार लिडरसिपमा रहनुभएका नेताहरूले चाहिँ यसमा सोच्नु पर्यो।
हो, छन् एकदमै हो। हो, यहाँभन्दा अगाडि जे जस्तै भयो भयो, यहाँभन्दा अगाडि उहाँहरूले जे जस्तै गर्नुभयो।
हजुर
म चाहिँ के भन्छु भन्दा यहीँबाट पनि राष्ट्रिय महासङ्घ, राष्ट्रिय ट्रक यातायात व्यवसायी महासङ्घ, तपाईँको राष्ट्रिय ट्याक्सी महासङ्घहरू, जति पनि महासङ्घहरू हुनुहुन्छ, आफ्ना आफ्ना क्षेत्रका भातृ सङ्गठनहरू जुन छ, सङ्घहरू छन्, उहाँहरूलाई बेला बेलामा पत्रचार गर्ने, उहाँहरूले आफ्ना व्यवसायीहरू टाइम टाइममा 6-6 महिनामा हुन्छ कि 3-3 महिनामा हुन्छ कि जम्मा गरेर एउटा क्लास दिने, एउटा चाहिँ नि त्यो किसिमले ढङ्गले जानुभयो भने अब हामी सङ्घ पनि मान्छौँ।
हजुर हजुर
होइन भने सङ्घ चाहिँ पैसा मात्रै लिने, व्यावसायिक लागि हकहितको लागि कुनै कुरा नगर्ने।
हजुर
आज आएर चाहिँ यी व्यवसायी सङ्घहरूले चाहिँ आज त्यो आवाज उठाएर जस्तै भारतीय गाडीहरूदेखि लिएर 20 वर्षे गाडी विस्थापित, 60 वर्षे लाइसेन्सहरू चाहिँ नि आज लाइटमा झर्नुपर्ने कुराहरू, लगत कट्टा कर सम्बन्धीका यी कुरा बोल्ने को त निकाय भन्दाखेरि यी सङ्घ महासङ्घ होइनन्।
हजुर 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 हजुर
यिनीहरू किन चुपचाप बसेका छन् त?
हजुर हजुर।
यिनीहरूले त व्यवसायिक लागि त केही पनि बोलेको देखिएन, मात्रै पैसा लिने मात्रै। तर आइन्दा चाहिँ के गर्नुपर्छ भने यिनीहरूले आवाज किन उठाएनन् सरकारसँग? लगत कट्टा बन्द गर्नु पर्यो। तपाईँको 20 वर्षसम्मको सवारीहरू आज विस्थापित गर्न कुनै पनि देशमा छैन, हाम्रो नेपालमा मात्रै छ 20 वर्षको। अब यसमा भन्नुहुन्छ किन 20 वर्षको गाडी त
हामीले पहल गरिरहेको छौँ भन्नुहुन्छ त महासङ्घका प्रतिनिधिहरूले त।
पहल हो होइन, पहल त होइन, कहाँ पहल गर्नुभएको छ? कसले पहल गर्नुभएको छ? हामीले अस्ति चाहिँ हाम्रो आन्दोलनमा बोलाएर एकीबद्धता जनाएर त्यो पनि हामी अगाडि बढेपछि पछाडिबाट हामी बन्द गरिदिन्छौँ भनेर लाग्नुभएको उहाँहरूले कहाँ पहल गरिरहेका छौँ भनेर भन्नुहुन्छ। उहाँहरूले केही पनि पहल गर्नुभएको छैन। मेरो अगाडि राखेर बहस गराउनुहोस् न, यातायात सङ्घ राष्ट्रिय महासङ्घको कसले चाहिँ पहल गरिरहेको छ भन्ने कुरो। हामी पनि व्यवसायी हौँ, निहालेर हेरिरहेको छौँ सङ्घ महासङ्घलाई भने यो कुरा गलत हो। तर यस्ता यस्ता व्यवसायीहरूमाथि चालक माथि परेका समस्याहरूमा किन बोलिएन? आज हेर्नुहोस्, यो क्षेत्र भनेको 60 लाख सदस्य भएको क्षेत्र हो यातायात क्षेत्र।
हजुर
यसमा पलायन भयो होलान्, कोही मरे होलान्, केही भयो, 40 लाख त अहिले पनि छन्। तर 40 लाखमा आज 32,000 चालकहरू जेलभित्र छ, 22,000 अङ्गभङ्ग भएर दुर्घटना भएर घर घरमा आज आएर गरिबी एउटा पीडित भएर बसेका छन्। उनीहरूको लागि राहत न त प्याकेज सरकारले ल्याएको छ, न त जेलमा छुटेका, जुन जेलमा परेका एउटा कुरो गल्तीले परे उनीहरू ठिक छ, त्यो कानुनी उसमा गयो भने कति त उनीहरूले गल्ती नगर्दा पनि फसिएर बसेका छन् नि।
हजुर हजुर हजुर
त्यस्ता चालकहरूको लागि सङ्घ महासङ्घ कहाँ गयो बोल्नलाई? बोल्नु पर्दैन, तिनीहरूलाई निकाल्ने काम गर्नु पर्दैन, एउटा मुद्दा दायर गर्नु पर्दैन, बहस गराउनु पर्दैन, एउटा वकिलहरू राखिदिनु पर्दैन, त्यसको लागि घर दैलो जानु पर्दैन यातायात व्यवसायी महासङ्घहरू।
हजुर हजुर
भने यातायात व्यवसायी महासङ्घ हुँ भनेर मात्रै पनि हुँदैन, काम गर्नु पर्यो। अब हामी मान्छौँ कस्तालाई भने यातायात व्यवसायीको हकमा जसले काम गर्छ ती व्यवसायी महासङ्घ सङ्घलाई हामी मान्छौँ, तर काम नगर्नेलाई मान्दैनौँ हामी।
हजुर
यो सिधै किन भन्दा हामी भनेको कुरो अब संयुक्त एउटा आन्दोलनमा उत्रिन्छौँ, या हामी कुनै सङ्घमा आबद्ध भएका हुँदैनौँ, हामी हाम्रो आफ्नो लक्ष्यले अगाडि बढ्छौँ र यिनीहरूलाई पनि हामी हटाउँदैनौँ।
हजुर हजुर हजुर
एउटा मूलधारमा ल्याएर यो यातायात क्षेत्रलाई एउटा सफा सरल ढङ्गले विदेशी ट्राफिकलाई त हामीले बारम्बार एउटा कुनै पनि उसमा भनिराखिएको छ, यो विदेशतिरको वैदेशिक नीति लगाइदिनुहोस्, किन त्यसले सहज हुन्छ, यहाँनिर दुर्घटना पनि कम हुन्छ।
हजुर
एउटा यति थाहा छैन ट्राफिकहरूलाई पनि नेपाल सरकारले तालिममा पठाउनु पर्यो, ट्रेनिङमा त्यो ठाउँमा, अनि ट्रेनिङ गरेर आउनु पर्यो।
हजुर।
अनि यहाँ त कस्तो छ भन्नुहुन्छ भने गाडी दिएर चाबी स्टार्ट गर्नुहोस् न त सर भनेर भन्दा नजान्नेलाई ट्राफिक दिएको छ, जसले कि गाडी स्टार्ट गर्न जान्दैन।
लाइसेन्स दिएको छ।
होइन, लाइसेन्स त अलग कुरो भयो। जुन ट्राफिक तपाईँको सेतो बेल्ट बाँधेर टाई लगाएर तपाईँको जुन ट्राफिक एउटा सेक्टर छ नि, यसमा भन्ने कुरो विदेशतिर के हुन्छ भन्नुहुन्छ भने सवारीको पोख्तलाई मात्र ट्राफिकमा राखेको हुन्छ।
ए ओके, जो जिम्मेवारीमा सडकमा आएर बस्नु भएको छ। ओके।
गाडी चलाउन जान्ने हुनु पर्यो, गाडीको आवाजबाट चिन्ने हुनु पर्यो, ड्राइभरले अगाडि कुन किसिमले गाडी चलाउँदैछ यसले भनेर जानकार भएकोलाई मात्रै ट्राफिक दिएको हुन्छ। यहाँ त गाडी जस्तो सुकै चलाओस्, अगाडि दायाँ बायाँ घुमाएर ट्राफिक मौन देखिन्छ होइन। अब तपाईँको ट्राफिकले गाडी चलाउनुहोस् न त भनेर भन्दाखेरि तपाईँको ट्राफिकले गाडी चलाउन आउँदैन। एउटा घटना के घट्यो भन्नुहुन्छ भने कुरो कुरोमा रजहर भन्ने ठाउँमा यो आजभन्दा 4 वर्ष अगाडिको कुरो, इन्डियन टेलर पक्रिएछन् त्यहाँ।
हजुर, नवलपरासी। ए
इन्डियन ट्रक चाहिँ एउटा काँटा नगरिकन बाटोबाट जाँदा त्यहाँ समातियो।
ए
समातिएपछि अब सरदार हो, अलिकति खाएको रहेछ, भित्रबाट चाहिँ तपाईँको लौरो बोकेको, लौरो निकालेर दुई चारजनालाई अब चाहिँ फाड्न खोज्यो, अनि उसलाई चाहिँ झ्यापचुप छोपेर हतकडी लाएर समातेर रजहर चौकीमा लगेर राखे।
हजुर
अब गाडी त बाटामा भयो भने लोड गाडी हेर्नुहोस् है, त्यसको ठ्याक्कै राति त्यसले त्यो गाडी बाटैमा छोडेर समातेर लगेको रहेछ।
हजुर हजुर
भोलिपल्ट मेरो गाडी म लिएर नेपालगञ्जबाट आउँदै थिएँ, आउँदाखेरि मेरो गाडी त्यहीँ भनौँ न मेरो पनि एउटा स्कुल बस छ न अलिकति ऊ भएर त्यहाँ पर्दाखेरि पो त्यहाँको हलदार साहबले भन्नुभयो गाडी यस्तो यस्तो छ, तपाईँले टेलर चलाउन आउँछ, कहाँ छ भन्दा काँटामा छ।
हजुर हजुर अँ
म शुद्ध आएर मैले त्यो गाडी फर्काएर लगेर टेलर त्यो 40 टन कति लोड थियो लगेर रजहर चौकीमा राखिदिएको थिएँ।
राखिदिनु पर्यो, किनभने त्यहाँ अरू कसैलाई चलाउन आएन।
ड्राइभरभित्र थियो भनेपछि त्यहाँनिर हो आएन भनेपछि त्यो कसको काम त? ट्राफिकको काम हो नि। गाडी समातेपछि त लिएर लगेर जानुपर्छ भने गाडी चलाउन जान्ने, मेरो भनाइ के छ भन्दा गाडी चलाउन जान्ने ट्राफिक हुनु पऱ्यो, गाडीको नलेज राम्रो भएको हुनु पऱ्यो।
हुनु पर्यो। सरले चाहिँ यो समग्र कुराहरू गर्दा गर्दै नि तपाईँ आफै एउटा स्टेयरिङमा बसेको मान्छे, सवारी चलाएर देश विदेशको विभिन्न सडकहरूमा चलाएर आउनुभएको मान्छे, आफै अहिले व्यवसायीको रूपमा हुनुहुन्छ।
हो हो हो,
तपाईँ खास गरी यिनै व्यथितिहरूलाई चिर्छु भन्ने एउटा सपना देखेर कि कसरी चाहिँ तपाईँ त्यो अभियानमा होइन, जुन चाहिँ दुर्गा प्रसाईको अभियानमा पनि तपाईँ जोडिनु भयो होइन, त्यसमा लाग्नुको कारण चाहिँ यिनै कुराहरू हुन् तपाईँ यसमा जोडिनु भएको कुराहरू चाहिँ?
एकदम एकदम। मेरो मलाई यस्तो भयो अभियानमा पऱ्यो जोडियो यिनै कुराहरू एकदम। मैले ठुलै मन्त्री बनाउँला, म ठुलो ठाउँमा पुगौँला, म त्यो लालचीमा गएको पनि होइन, अहिले पनि छैन।
हजुर
म कुनै ठाउँमा पुगौँला, म एउटा महासङ्घकै अध्यक्ष बनाउँला भन्नु मलाई छैन।
हजुर
म चाहिँ एउटा यो क्षेत्रबाट गएर सांसदै खाउँला भन्नु पनि छैन र भोलि गएर एउटा यातायात मन्त्री नै बनाउँला भन्नु पनि मलाई छैन।
हजुर
किन छैन भनेर भन्दाखेरि तपाईँको नेपालको यातायात क्षेत्रमा भएको व्यक्ति मलाई पटक्कै मन परेन।
हजुर
ठ्याक्कै तपाईँको मैले विदेशमा 17 सालको अनुभव र नेपालको अनुभवमा भिन्नता धेरै फरक पर्यो।
हजुर
त्यस कारणले गर्दा मैले साथीहरू धेरै पीडित देखेँ। यातायात व्यवसायीहरू आज आएर छैन तपाईँको सुसाइड गर्ने, झुन्डेर मर्ने अवस्थासम्म देखियो।
हजुर
त्यो देखिँदाखेरि यसमा कसको गल्ती होला त भनेर जाँदा राज्यको गल्तीहरू देखियो धेरै है। यो राज्य विरुद्धमा अब चाहिँ यो तरिकाले भएन है, व्यवसाय महासङ्घ बोलेन है, यातायात सङ्घ बोलेन है, अब हामी नै बोल्नुपर्छ भनेर यसमा चाहिँ म दुर्गा प्रसाईज्यूले सुरु गर्नुभएको महाअभियानको केन्द्रीय सदस्य हुँदै यातायात विभाग प्रमुख भएर पनि मैले धेरै ठाउँ सङ्गठन विस्तार गरेर राख्दा पनि त्यहाँ पनि के भयो भनेर भन्दाखेरि उहाँ एकदम राइट हुनुहुन्छ।
हजुर
म यस टेलिभिजनबाटै भन्छु दुर्गा दाईलाई, किन उहाँ पनि झापाली, म पनि झापाकै मान्छे हुँ, म भद्रपुर, उहाँ बिर्तामोड। उहाँलाई म उहाँको हर कुराहरू राइट छ, सबै भुइँमान्छेका कुराहरू छन्, उहाँले भनेका कुरा पनि पुग्दै पनि आएका छन्। तर उहाँभन्दा पछाडि राखेका पात्रहरूको कारण म रुष्ट भएको त्यस अभियानमा र त्यस अभियानलाई अहिले मैले निष्क्रिय जस्तै गरी म चाहिँ राष्ट्रिय संयुक्त सङ्घर्ष मार्फत यही यातायात क्षेत्रलाई फोहोरी गेम नखेलाउँ यसमा भनेर हिँडेको। त्यही क्षेत्रमा पनि केही साथीहरू अहिले अब लाग्नु भएको छ यातायातमा।
उहाँहरूले अब राम्रै यातायात समेटेर लग्नुहुन्छ, त्यो धन्यवादको कुरा हो। तर काठमाडौँमा जस्तो ट्याक्सीहरूमा फोहोरी गेम खेले जस्तो र ट्याक्सीहरूमाथि चाहिँ आज उहाँहरू रुष्ट भएअनुसार भोलि यातायात व्यवसायी ट्रकहरू चाहिँ यदि ती व्यक्तिको कारणले रुष्ट भए भने हामी त्यस्ता व्यक्तिलाई म लगायत हामी यातायात व्यवसायी छोड्नेवाला छैनौँ। जुन काठमाडौँको ट्याक्सीवालाले छोड्यो होला, तर निर्दोष खड्काले अग्रता लिएर त्यस्ता व्यक्तिलाई छोड्दैन भोलि गएर।
त्यही त, सदस्यताको नाममा अलि अधिक रकमहरू उठाइरहेछन् भन्ने खालको पनि चर्चाहरू आएको रहेछ।
त्यो यस्तो छ कुरो, त्यो सुन्नमा मैले पनि आइरहेको छ हो।
हजुर
मैले पनि सदस्यताहरू केही बनाएँ होला। यो कस्तो हुन्छ भन्दा मैले त सबैलाई फ्रीमा सदस्यता बनाइदिएको हो।
हजुर
केही सदस्यता बनाए भने हाम्रो नीतिमा के थियो पहिला भने मैले जुन असोज 24 गते यातायातको पत्र जिम्मेवारी मलाई जुन सुम्पिँदाखेरि अब कसरी सदस्य कतिको बनाउने होइन, कतिभन्दा माथि नलिने भन्दाखेरि तपाईँको 500 रुपियाँ एउटा सदस्यको 500 रुपियाँको हामीले सदस्यता बनाउने, अनि तपाईँको आइडी कार्डको लागि 100 रुपियाँ भनेपछि 600 रुपियाँभन्दा बढी हामी उठाउन नमिल्ने, लिन नमिल्ने भन्ने हिसाबले जुन किसिमको मैले कार्यकाल मेरोमा अगाडि गएर मैले त्यही गर्दै पनि गएको हो। र त्यसबाट उठाएको रकम के गर्ने त भन्दा पनि त्यतिखेर यातायातको रकम यातायातमै 10,000 उठे पनि खर्च गर्नुहोस्, किन यातायात भनेको क्षेत्र भनेको तपाईँको पूर्व मेची महाकाली धेरै खर्च हुन्छ। सङ्गठन विस्तार गर्दै जाँदाखेरि एक पैसा हामीबाट हुँदैन। नेता हुने हो भने आफै खर्च गर्ने भन्ने शब्दहरू सुनेकोले मैले लगभग मेरो 3 लाख 3.5 लाख खर्च भयो त्यसमा, र मैले त्यही 25देखि लिएर 30,000को सदस्य बनाएँ। ती चाहिँ कागजका सदस्यहरू छन्, तर अरू आइडी कार्ड लिएर मबाट बस्ने सदस्यहरू अहिले 1800 जना छन्, हेर्नुहोस् है।
हजुर। ए हजुर हजुर।
तर त्यति मात्रै भए। र अब अहिले म कता सुन्दैछु एउटा गाडीको 1500 उठाएको छ अरे भन्ने कुरो, यदि त्यो कुरो हो भने म यहीँबाट यातायात व्यवसायीहरू साथीहरूलाई भन्दैछु भने यो कदापि पनि 1500को तपाईँहरूले यो सदस्यता नकाट्नु होला। 500 सदस्यता हो, 100 रुपियाँ तपाईँहरूले कार्डको भन्दा शुल्क र 100 रुपियाँ आइडी कार्डको मात्रै हो।
सदस्यता शुल्क 500।
त्यहाँभन्दा बढी कसैले दिनुभएको छ योभन्दा अगाडि भने फिर्ता माग्नु होला, सम्बन्धित जो मान्छेले कटाएको छ त्यो मान्छेसँग माग्नु होला कि के को समस्या। अब तपाईँहरूलाई म भन्छु, तपाईँहरूलाई सदस्यता बनाए, अब तपाईँहरूको माग के थियो, समस्या के थियो, त्यो समस्या पुरा गर्छ कि गर्दैन त्यो व्यक्तिले, त्यो हेर्नु होला तपाईँहरू। र यहाँ कतै कतै काठमाडौँतिर त समस्या समाधान त होइन, समस्या अलिकति बिगारिएको देखिएको छ। त्यस कारणले गर्दाखेरि यातायात व्यवसायीहरू साथीहरू पनि होसियार हुनुहोस्। जता पाए त्यतै, जति पाए त्यतै सदस्यता नकाट्नुहोस्। सदस्यता काटेर त्यो हाम्रा चाहिने कुनै पनि होस् एउटा संस्थामा आबद्ध भइन्छ भने हाम्रा समस्याहरू त्यो संस्थाले पुरा इमिडिएटली गर्नुपर्छ। ढिलो चाँडो भनेको हुन्छ, तर गर्नु चाहिँ पर्छ, त्यसको उपलब्धि हुनु पर्यो। होइन भने यहाँ सदस्यता काटेर मात्रै मान्छे जोडेर मात्रै सदस्यता मेरो यति छ भनेर मात्रै पनि हुँदैन, काम गर्नु पर्यो, संस्थामा बसेर काम गर्नुपर्छ। ती पीडित पक्ष व्यवसायीलाई काम गर्नु पर्यो, मेरो भनाइ त्यो हो। मैले काम गर्नु पर्दा म 6-7 वटा ब्याङ्कमा पनि गएको छु, लिलाम प्रक्रिया पनि रोकेको छु, कसैको पैसा डुबेको फसेको पनि उठाएको छु। मैले त्यसरी गरेको थिएँ। मैले महाअभियानको मकवानपुरको म संस्थापकै हो, मैले नै महाअभियान सुरु गरेको हो र धेरै ठाउँमा म गएँ ब्याङ्कहरूमा होइन, त्यसले माहौल राम्रो बनाएँ।
हजुर
अब अहिले साथीहरू बस्नुभएको छ, काम गर्नुभएको छ उहाँहरूले पनि, तर जहाँ बस्नुहोस्, जुन पदमा बस्नुहोस्, जहाँ जिम्मेवारीमा बस्नुहोस्, काम चाहिँ गर्नुहोस्, तर जिम्मेवारी लिएर तपाईँको लापरवाही चाहिँ नहिँड्नुहोस्।
हजुर
जस्तै म सङ्घर्ष समितिमा बसेँ, 24 घन्टा म भित्र थुनामा पनि परेँ, कोटेश्वरमा भाटा पनि खाएँ मैले, तर त्यति गरेर पनि म व्यवसायको लागि म अगाडि बढी नै रहेको छु।
हजुर।
आउँदा दिनहरू त झन् म चर्कारै लिएर जाँदैछु।
आजको यस कार्यक्रममा यहाँले धेरैवटा कुराहरू राख्नुभएको छ, आफ्ना कार्य अनुभवदेखि होइन, यहाँको नीति पोलिसी विभिन्न सेक्टरमा यहाँसम्म आएर हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो अतिथि हुनुहुन्छ निर्धोज खड्का। उहाँका कुराहरू यहाँले सुनि नै दिनुभयो। हामी यसरी नै निरन्तर यो कार्यक्रमहरू लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।